नमस्कार, म तारानाथ भण्डारी आज पनि रूपन्देही मणिग्रामबाट प्रस्तुत भइसकेको छु यो बाबा महिमा खण्डकाव्य लिएर। र आज मैले भाग 4 लिएर प्रस्तुत भइसकेको छु र आजको शीर्षक रहेको छ आराधना टपिकमा। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर भीष्ममणि पाण्डेज्यूले। अवश्य पनि हजुरहरूले यो सुनेर आफ्नो अमूल्य प्रतिक्रिया सल्लाह सुझाव छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। सुरु गरौँ आराधना पाठ 4। यो बाबा महिमा खण्डकाव्य हो र पहिलो श्लोक अनुष्टुप छन्दमा रहेको छ भने 20 श्लोक यहाँ शार्दूल विकृति छन्दमा राखेका छन्। हजारौँ सपना सुन्दै पग्लियो कविको मन, देख्दैमा झल्कियो माया आत्मामा हो भावना। पानीमा टल्किए नेत्र आँसुले भरियो गला, छल्कियो यसरी भित्र भावमा डुबेको कला। लाखौँ पौरख कर्म इज्जत सबै बाबाहरू नै धन, बाबा तीर्थ समान धाम मथुरा प्रयाग सम्झिकन। आत्माबाट हुनेछ पूजन यहाँ आराधना वन्दना, बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। हामी हौँ लहरा बुवा भर दिने आजन्म झेक्रो सरी, माटोमाथि यसै भिन्न लहरो सुत्नेछ धरतीभरि। आयौँ आडली बढेर अहिले बालापना यौवन, बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। पानी टप्प खसोस् यहाँ जमिनमा भर्ने गरी आँचल, माटो चन्दन झैँ र अमृत सरी हिँड्दा कुचेको जल। चोखो पाउ परोस् भनेर जहिल्यै कुर्ने छ यो आँगन, बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। आहा दिव्य छटा छ यो प्रकृतिमा आलोक थाम्ने कला, योगी भक्त सरी पिता पयरमा भावाञ्जलीको जल। बोलीमा अवरुद्धता नयनमा आँसु बगाइकन, बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। हाँस्दै काँध चढौँ र आँगनभरि हामी तमासा गरौँ, हेर्दै दिव्य मुहार जीवनभरि आशा भरोसा गरौँ। बाबा कीर्तनमा तथा भजनमा अभ्यस्त होस् यो मन, बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। छानो रुन्छ यहाँ पिता भव पवनको छाया नपाएपछि, खल्लो हुन्छ यहाँ पिता हृदयको माया नपाएपछि। बाबाकै धन हो र मेहनत हो सन्तानको आर्जन, बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। खल्लो लाग्छ सबै कथा र कविता पाण्डित्यता विद्वता, बाबा काख बिना सबै विजयता हुन्छन् यताका उता। खोज्छन् साथ सधैँ बाल बचरा आँखा उघारिकन, बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। शोभा इज्जत मान्यता हजुर नै बाबा रूपी देवता, छोटा खाटा फलाग्दछन् हजुरले भन्ने गरेका कथा। एउटा दिव्य कथा सुनाउनु हवस् गाला मुसारिकन, एउटा दिव्य कथा सुनाउनु हवस् गाला मुसारिकन, बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। पीडा दर्द तनावयुक्त मनका अल्छी निराशापना, बाबाको हँसिलो मुहार नजिकै टिक्दैन रुन्चेपना।
पुतली डढेर जसरी हुन्छन् सबै दोहन, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। बाबा साथ हुँदा विचार गतिलो निस्केर मौलाउँछ, हाम्रो जीवनले सुरम्य पुरको गन्तव्य फैलाउँछ। बाबाकै पसिना र बाहुबलमा फुल्छन् नयाँ भावना, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। हाम्रा चोक पिँढी दलान महिरो चौका अगेना चुला, बाबा स्वागतमा सदैव घरका छन् मूल ढोका खुला। बाबाकै पदचापको धुन मिठो खोज्छन् पखेरा बन, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। बाबा स्पर्श परोस निधार घर यो छाड्नै परेको पल, मागौँ यो मुखले म अन्तिम घडी त्यही अञ्जुलीको जल। अर्को जन्म लिँदा म साधक बनु खोज्दै बुबाको मन, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। हाम्रा चाड दशैं र पर्वहरूमा आस्था बनी धर्मको, साक्षी रूप गणेश तुल्य निर्भय पूजा हुँदा कर्मको। बाबा एक खडा गरेर कुशको देवांश सम्झिकन, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। बाबाको कपडा दलानतिरको लौरो रहेको कुनो, खाने थाल लुगा सुरो कुशन जौ दुर्वा र थाली दुनो। पूजौँ वस्तु बनाई देवहरूको अस्तित्व मानिकन, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। आस्था जीवन हो खगोल सहितै भूगोल हो पावन, पानी अग्नि र वायुमण्डल सबै ब्रह्माण्ड हो साधना। बाबा हो गरिमा पवित्र घरको पूजा र आराधना, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। हाम्रा ज्ञान विचार कर्महरू नै बाबा हुनेछन् अब, बाबाको पदचिन्हमा तरहका फुल्ला कला गौरव। साँच्चै स्वर्ग बनाउला गगनले, साँच्चै स्वर्ग बनाउला गगनले धरती गुहारिकन, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। आजै मान्छु क्षमा, आजै माग्छु क्षमा, कतै हजुरको आत्मा दुखेको भए, आफ्ना राग विरागमा कहीँ कतै हामी चुकेको भए। पाऊ काखभरि अपूर्व क्षमता, पाऊ काखभरि अपूर्व ममता, खोज्दै बोकेको मन, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। बाबाको सँगमा सदा बल हुँदा मैदानको खेल झैँ, बाबा भिन्न हुँदा र साथ नहुँदा बेकामको रेल झैँ। हारेको धन झैँ उजाड वन झैँ संसार बाबा बिना, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। हाम्रा प्राण पखेरु सासहरू नै बाबा रहेछन् बुझौँ, राति साँझ बिहानमा र दिनमा सम्झेर बाबा पूजौँ। बाबा हो बलियो लगाम घरको सन्तानको दामन, बाबाकै करपाउमा छ घरको यो दिव्य सिंहासन। अन्तिम श्लोक। बाबा वैभव यो सबै हजुरको हाम्रो भएको जति, बाबा।
तलाटी पाइयो।
अर्थ पुराणको भरभरी सन्ध्या हुँदा आरती। बाबा नै घरका अमूल्य गहना, बाबा नयाँ भावना, बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। बाबाकै कर पाउमा छ घरको यो दिव्य सिंहासन। हवस् त जय साहित्य। अवश्य पनि हजुरहरूले यो भाग 1 देखि लिएर भाग 4 सम्म अवश्य पनि सुन्दै आउनुभएकै छ होला र सुन्न अझै पनि पाउनुहुनेछ। एक भाग बाँकी रहेकै छ। मैले फेरि अर्को भागमा, अर्को भिडियोमा भाग 5 अन्तिम भाग लिएर प्रस्तुत हुने नै छु। र आजको बसाइबाट यति भन्दै बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, वास्तु, साहित्य, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी यस्तै छन्द कविताहरू, खण्डकाव्यहरू, कुनै पनि तपाईँका महाकाव्य, खण्डकाव्यमा हजुरका प्रकाशित कुनै कृतिहरू छन् भने र यस च्यानलबाट यदि प्रस्तुत गराउन चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली चिनारी पनि देखाउन चाहनुहुन्छ या आफ्नो अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने सामान्य शुल्कमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएकै हुन्छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि विदेशमा हुनुहुन्छ भने अनलाइन मार्फत पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर फेसबुक, मेसेन्जर कुनै पनि मार्फतबाट सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।